सङ्कल्पहरू भनिदिनु न।
संकल्प। हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु विष्णु श्रीमद् भगवतो महापुराण पुरुष विष्णु राज्ञं प्रवर्तमान श्रेष्ठ कारण अद्य ब्रह्मणो द्वितीय परार्धे श्रीसुत वराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतिमे कलियुगे कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गते हिमवत्पर्वतैकदेशे माई शरणे माईपगिरिशम्पे सन्तपुरगामका द्वितीय ग्राम याङ नाम्नि ग्रामस्थाने श्री सूर्य उत्तरायणे शिशिर ऋतौ फाल्गुन मासे सु कान्तं प्राह कपोतिका कुलतया न धन्तकालो धुना व्याधो धृतचापसजित सर सेनो नभो भ्राम्यति एतस्मिन् ऐनातु दष्टपदिकस्सेनोऽपि तेन हत इत्थं तौ तु यमालयं प्रतिगतौ दैवी विचित्रा गति भन्छ। अब कस्तो भनेदेखि अब काल भनेको कसरी आउँदो रहेछ भने पछाडिबाट आउँछ अरे।
हजुर
अब चाहिँ नि परेवा र परेवी रुखमा बसेका रहेछ।
हजुर
परेवा र परेवी आज हाम्रो काल आयो भन्यो भनी परेवीले, हे कान्त, हे पति, आज हाम्रो काल आयो। कताबाट भन्दा उँधोबाट एउटा ब्याधा बाण ताकेर बसिरहेको छ, उँभोबाट एउटा बाज घुम्दैछ, दुईतिरबाट हाम्रो काल आयो भनी परेवीले।
हजुर
अनि त्यसो भन्दा भन्दै ए तस्मिन ऐना तु द्रष्टपति, त्यो ब्याधालाई चाहिँ खुट्टामा सर्पले टोकेछ, फ्यासै गइगयो। त्यो बाण फुत्किएर गएर बाजलाई लाग्यो, दुइटै मरे।
हजुर
हेर काल यसरी आउँछ, ती परेवा परेवीको काल जोगियो, ती दुईटा मरे, यमालयमा गए भनेर यस्तो कुरा त्यहाँ आयो।
हजुर
हेरौँ है त, अब काल त्यसरी आउँदो रहेछ।
हजुर।
हाम्रो पनि अब धेरै वर्षको भयो काल आउन आँटो भनेर यस्तै।
अनि 87 वर्ष पुग्नुभयो कि अब कालको कुरा गर्दिरहँदा नि हजुर त अब ज्योतिष शास्त्र पनि अध्ययन गर्नुभएको, हजुरको आयु कति वर्ष होला
मेरो 90को हिसाब वजन आउँदैछ, त्यति
मात्रै? अब 3-4 वर्ष मात्रै?
मात्रै कुरो छ। अब के हुन्छ,
ज्योतिष त्यो उल्टो हेर्नुभयो होला हौ।
होइन हेरियो नि उल्टो त।
ठिकै हेरेको हो। हामी त आधी उधी मात्रै होला, गुरुलाई अझै यति 87 वर्ष, अरू 87 वर्ष हेर्न पाइन्छ होला, भेट्न पाइन्छ होला जस्तो लागेको थियो। तपाईँले त 90 देखि छैन भन्नुहुन्छ।
होइन, त्यो काल यसरी त्यसरी पछाडिबाट आउँदो रहेछ, फेरि यताबाट आएर यहाँ समाएपछि पछाडिहाल्छ, के गर्नु त्यो अब टर्दैन फेरि।
होइन नि, अघि टरो नि, अघि परेवाको टरो त्यसरी टर्न सक्छ,
ए टरो परेवाको त त्यो टरो टर्नु त बेर पनि छैन, तर 90मा एउटा खड्को छ।
त्यसरी टर्न सक्छ। ए अनि 90मा खड्को छ भनेर डराइरहनुहुन्छ होला।
डराएको त छुइनँ।
अँ।